त्यो राँडीको छोरी त भालुको बच्चाको रुम हो हजुर, त्यो भालुको बच्चाको हो, भालुको क्या जुनको मुजी भालु त्यो रन्डीको छैन, त्यसैको रुम अरे। कुन हो भन त, त्यो भालुको रुम अरे। है तिमी पनि त्यसैको मान्छे हो सोध्न आयो, तिमीलाई मैले खेलाइहालेँ ल। भालुको कुरा गर्छ त्यो, त्यस्ता भालुको कुरा गर्नु भनेको नि, यस्ता भालुको कुरा नगर ल्याएर मलाई, मैले भनेको छु। भालुको त्यो भालु हो नि, नेपालको इन्टरनेसनल भालु हो त्यो भालु क्या भालु। त्यसले त्यो भालुले मेरो घरमा मेरो छोराछोरी ल्याएर त्यसको छोरो ल्याएर पढाइछ कि त्यो भालुले। त्यो भालु हो क्या, त्यो भालु हो त्यो भालु। त्यो जङ्गलतिर त्यो खाने भालु हुँदैन। ज्याठो चाहिँ कति निस्केर छिच्चा छिच्चा हान्छ। सबै काम गर्नु त्यो भालु रन्डीहरूको कुरा गरेर हुँदैन क्या। त्यो भालु भनेको नि भालु हो क्या, भालुको कुरा गरेर हुन्छ रन्डीको, त्यो त रन्डी हो नि। भालु भनेको के कसलाई भन्छ थाहा छ? भालु क्या भालु चिथार्न आउँछ यहाँ गरेर क्या भालु। भालु आउँछ क्या भालु ह्याँ गरेर क्या भालु। ए राँडीकी छोरी त्यही हो त्यो, ए राँडीकी छोरी त्यही हो, यो भालु त्यही आकी हो भालु। भालु के ह्याँ गरेर आउँछ नि। दिवस भाइ माथि आऊ।
के छ दाइ हालखबर? तपाईँ खाना खानुभयो?
खाएँ भाइ, एउटा भालु आउँछ भन्दै थियो उसमा जङ्गलमा, अन्त भालुलाई मैले लखाडिदिएको।
को? को? ए, यो कमेन्ट गर्ने हो क्या शोभा लामिछाने?
हो त्यही हो, त्यही भालु हो क्या। त्यसले नाम चाहिँ रन्डी
नाम चाहिँ यति राम्रो छ, कुरा चाहिँ यता बजाउने उता बजाउने गरिरहने मान्छे जस्तो ला के हो?
भालु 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 नै हुन्छ नि क्या, भालु क्या ह्याँ गरेर आउँछ नि भालु।
हजुर। अनि खाना खानु भयो त?
खाना खाने भनेको भए अब खाना खान चाहिँ बाहिर निस्किनु पर्ने अवस्था आयो अब।
ए, किन घरमा खाना बनाउनु भएको छैन आज?
बनाएको छैन के गर्ने अब, दिमाग खराब भयो यार। त्यो भयो त अनि एउटा बनाएको छैन, एउटा भालु आएको थियो क्या जङ्गलबाट निस्केर, भालु नङ्ग्रा फिसाउँदै आयो कि भनेको नाङ्गै आएको रहेछ भालु, अनि त्यही भएर।
ए, अब छोडिदिनु दाइ, नबोल्नु त्यस्तो।
त्यसको त भालुको त मैले नि एउटा खुट्टो कहाँ काट्छु, एउटा खुट्टो कहाँ काट्छु, त्यसको हात कहाँ काटेर एकचोटि त्यो जलेर पेट्रोल छर्केको थिएँ, त्यही बेला मरे भए त हुन्थ्यो बाँची कि राँडी।
थुक्क, तँ त के जिउँदो दाई भएर जन्मेको होला, तँलाई लाज लाग्दैन है? एउटा दाई भन बहिनीको यस्तो त्यस्तो टिकटकमा आएर त्यस्तो बोल्न लाज लाग्दैन है? तैँले मात्रै चलाएर छस् है टिकटक।
रन्डीको
थुक्क, लाज नभएको लवस्ता र के मान्छे भनेपछि बहिनीलाई कतिचोटि भन्छस् थुक्क, त कुन चाहिँ गतिलो होस् तेरो चाहिँ के चर्ती खाएर देखाएको छैन?
ए राँडीको छोरी तँलाई ए भालु, ए राँडी ए भालु यहाँ सुन, तँ अब कोमामा गएछ रन्डी भालु,
त जस्तो खाते हो त्यो देविकाको मुजी पनि खान सक्दैन रन्डीको छोरा, लाज नभएको एकदम।
रन्डी भालु भाग ए रन्डी भालु, ए रन्डी भालु भाग भाग।
त्यो देविकाको के पखालेर खान्छस्? देविकाको रुममा बसेर तँलाई लाज।
त राँडीको छोरी तँ आइज त ए रन्डी भालु, तँ यसको आइडीमा तानेर आज यसलाई रातभरि ठोक्छु म। रन्डीको छोरी ठुलो कुरा गर्छ भालु, ए भालु, ए भालु,
फेक फेक आइडी होला।
ए भालु, तँलाई म अनमोल गर्छु आइज त, माथि चढ त रन्डी भालु चढ, राँडीको छोरी तेरी आमाको पुती मादर चोत राँडी माथि आइज त रन्डी। राँडीको छोरी ठुलो कुरा गर्छस्। को कुरा गरी त्यसका लुगा अब यही दराजमा छन्, म यहीँ च्यातेर यसको यही लाइफमा यस्तो गरिदिन्छु लाइफ होइन। त्यसले मलाई उ गरी होला होइन, त्यसका लुगा यहीँ ल्याएर बाहिर ल्याएर आगो लगाइदिन्छु मैले। रन्डीको दराजै खोलेन, सिसा सबै फुटाइदिनु क्या।
सक्दिनँ दाइ, अब अहिले नगर्नु केही पनि, खाना खाएर आउनु बरु।
म सिसा फुटाइदिन्छु, सिसा फुटाइदिन्छु। यहाँ दराज खोल्नु न, म यसको ल्याङ फ्याङ पारेर फुटाइदिन्छु मैले। यो भालुको एउटा नागरिकता छ, यो नागरिकता होइन, यो ऊ छ, यो सबै च्यातिदिन्छु म। मध्यपुर हस्पिटल।
मध्यपुर हस्पिटल नै आउनु भएको थियो तपाईँ?
अँ म अस्ति आएको थिएँ, यसको म सब च्यातेर फालिदिन्छु राख्छु र मैले। एउटा भालुको चेक रहेछ, भोलि गएर उ गर्नु पर्यो। यहाँ चेक छ, यहाँ भालुको चेक छ एउटा भालुको। यो भालुको कपडा होइन, यो भालुको कपडा हो, यसको म सब च्यातेर फालिदिन्छु। यो भालुको कपडा होइन, भालुको कपडा हो कि, भालुको कपडा सब च्यातेर फालिदिन्छु। ल हेर्नु, यो भालुको कपडा हो। यो कपडामा यसरी च्यातेर फाल्छु कि। धेरै भालु यहाँ। त भालुले ठोक्रा गरेको छैन।
त भालुले ठोक्रा गरेको छैन।
अनि खाना खाएर आउनु भयो हुन्थ्यो नि त बाहिर गएर खाना खाने, अहिले बन्द हुन्छ होला होटलहरू।
अँ, खानालाई त्यसले